हेलो नमस्ते, म स्ट्राटेजिस्ट सुशील चौधरीको तर्फबाट म आज तपाईहरुमा एउटा विशेष टपिक लिएर आएको छु। त्यो विशेष टपिक के हो भने हामी गुनासो जहिले पनि गर्छौं कि मैले यो प्राप्त गरिन, त्यो प्राप्त गरिन। तर जब कुनै वस्तु हामी प्राप्त गर्छौं त्यसलाई हामी दिगो राख्न सक्दैनौं, टिकाउन सक्दैनौं। यसको रहस्य के हो? आजको मेरो टपिक यो हुनेछ र यो टपिकमा म तपाईहरुमाझ कुरा गर्नेछु। त आजको यो जुन मेरो टपिक छ कि कुनै पनि वस्तु कसरी प्राप्त हुन्छ, हेर्नुहोस्। यो प्राप्त गर्ने तरिका हामीले सजिलो बनाउने कि जटिल बनाउने, यसमा स्ट्र्याटेजी हाल्ने कि यतिकै हचुवा तालले लाग्ने, दुई किसिमको हुन्छ। कोही मान्छे, एउटा उखान छ कि उर्दूतिर भन्छ अल्लाह मेहरबान तो गधा पहलवान भनेर, हैन? भाग्यको भरमा राम भरोसे कुनै उपलब्धि, र नेपालीमा भन्छ लाटोको खुट्टा बाटोमा पर्नु। कहिलेकाहीँ तपाईँको जस्तै मान्छेले पनि, लाटो मान्छेले पनि कुनै उपलब्धि सजिलैसँग प्राप्त गर्छ जिन्दगीमा, र त्यो सजिलो प्राप्ति, सजिलो उपलब्धि उसको लागि कति सजिलो त हुन्छ हेर्नुहोस्, तर त्यो दिगो चाहिँ हुँदै हुँदैन। दिगो एकदमै किन हुँदैन भने जुन कुरा हामी जति सजिलोसँग प्राप्त गर्छौँ नि, त्यो कुरालाई त्यतिकै सजिलोसँग हामी के गर्छौँ भने त्यसलाई गुमाउँछौँ पनि। जस्तै कतिजना मान्छे तपाईँले देख्नु भएको छ कि कति सजिलैसँग पैसा कमाउँछ उसले जीवनमा, यसो चुटकी बजाएर पैसा कमाउँछ, चुटकी बजाएरै उसको पैसा कहाँ जान्छ जान्छ। राम्रो रिलेसनसिप सजिलैसँग बनाउँछ उसले, हेर्दा हेर्दै उसको रिलेसनसिप भताभुङ्ग हुन्छ। तर कुनै कुरा प्राप्त गर्न यदि उसले एकदमै मेहनत गरेको छ, कुनै तपस्या गरेको छ, कुनै किसिमको धेरै नै लगानी, धेरै नै एउटा हुन्छ नि मेहनत, त्यस्तो अवस्थाबाट गुज्रेको छ भने त्यो कुराको स्थायित्व हेर्नुहोस् कति टाढासम्म हुन्छ, कति बेरसम्म हुन्छ, कति धेरै समयसम्म हुन्छ। यही कुरामा आज हामी अलिकति छलफल गर्छौँ। मैले अहिले देखिराखेको छु कि हाम्रो युवाहरू प्रायःसो, युवा मात्रै होइन, सबैको समस्या के छ भने हामी अर्कामाथि आश गर्छौँ। मेरो यो समस्या, मेरो यो देशको समस्या, मेरो यो व्यक्तिगत समस्या, मेरो दाइले गर्दा भएन, मेरो भाइले गर्दा भएन, मेरो नेताले गर्दा भएन, मेरो फलानो नेता उसलाई जेलमा बन्द गरिदियो, उसले गर्दा मेरो सबै डुब्यो, मेरो त अब केही पनि हुने भएन। किन तपाईँ त्यति लाचार बन्नुभयो जसले गर्दाखेरि कि तपाईँको भाइले गर्दा मात्रै तपाईँको काम हुने, तपाईँको दाइले गर्दा मात्रै तपाईँको काम हुने, तपाईँको त्यही नेताले गर्दा मात्रै काम हुने? के तपाईँ मान्छे होइन? तपाईँले गर्न सक्नुहुन्न? तपाईँसँग त्यो सामर्थ्य छैन? छ, तर तपाईँ के गर्नुभयो भने त्यो सामर्थ्यलाई तपाईँले जसरी परिष्कृत गर्नुपर्ने थियो, जसरी प्रस्फुटन गर्नुपर्ने थियो, त्यसमा नलागेर तपाईँ अर्काको पछि लागेर आफ्नो समय बिताउन लाग्नुभयो। र तपाईँ चाहँदै हुनुहुन्छ कि कसैले तपाईँलाई उद्धार गरिदियोस्, कसैले तपाईँको लागि काम गरिदियोस्। त्यो कहिले पनि हुँदैन। तपाईँको मुक्ति, तपाईँको स्वतन्त्रता, तपाईँको जुन उपलब्धि, यी सब कुराहरू छ नि, त्यो कुनै नेता, तपाईँको दाइ, तपाईँको भाइ, तपाईँको आमा, तपाईँको बुवा, तपाईँको श्रीमती, तपाईँको छोराछोरीले गर्दा भएन भनेर यदि तपाईँ बस्नुभएको छ भने त्यो तपाईँको भ्रम हो। हेर्नुहोस्, र यो भ्रमबाट तपाईँ जति चाँडो निस्किनुहुन्छ, मुक्ति, स्वतन्त्रता र तपाईँको विकास त्यति नै चाँडो हुन्छ। नभए तपाईँ एउटाको पछि लागेर बस्नुहोस्, अब त्यो मान्छेले तपाईँलाई माया गरेन भने तपाईँको जिन्दगी उजाड भयो। तपाईँ आफैले आफैले माया गर्नुहोस् त। हेर्नुहोस्, ती मान्छे जसले आज तपाईँलाई माया गर्दैन, त्यो मान्छे तपाईँको पछि पछि लागेर आउँछ। त्यो कुरा कति सत्य हो? ल उदाहरण लिउँ न। तपाईँ आफूलाई माया गर्नुहुन्न, तपाईँ आफू सफा सुग्घर बस्नुहुन्न, राम्रो खानपिन गर्नुहुन्न, त्यसको साथसाथै राम्रो तपाईँको आनी बानी व्यवहार छैन, आफूमाथि लगानी गर्नुहुन्न, पढाइ लेखाइ छैन, केही पनि गर्नुभएको छैन। पढाइ लेखाइ भनेको फेरि म डिग्रीलाई ध्यान मतलब उ गरेको होइन है, फोकस गरेको होइन, त्यसमा गलत अर्थ नलगाउनु होला। अध्ययन गर्ने, अध्ययनशील हुनुपर्छ। त्यो चाहिँ युनिभर्सिटीमा गएर होस् कि व्यक्तिगत रूपमा होस्, तर ज्ञान भनेको सबभन्दा मुख्य कुरो हो। हाम्रो अहिलेको गुनासो हेर्नुहोस्, देशमा हेर्नुहोस्, विदेशमा हेर्नुहोस्, परिवारमा हेर्नुहोस्, सबैतिर एउटाको टाउकोमा लगेर हामी दोष थोपिदिन्छौँ कि यसले गर्दा, उसले गर्दा, फलानोले गर्दा, ढिस्कानोले गर्दा मेरो सबै बिग्रियो, सत्यानाश भयो, चकनाचुर भयो। हामी फलानाको भर किन पर्छौँ? त्यो कुरा चाहिँ एकदमै अन्यलग्रस्त छ। हेर्नुहोस्, कसैले यो कुरा बुझ्नै सकेको छैन। हामी जबसम्म आफू सजग हुँदैनौँ, सबभन्दा पहिलो कुरा त हेर्नुहोस्, एवेरनेस। हामीमा एवेरनेस नै छैन कि वास्तवमा ममा के क्षमता छ, म के हुँ, म के गर्न सक्छु। हामी मध्ये धेरैजनाको समस्या के हो भने हाम्रो आफ्नो अवस्था, हाम्रो आफ्नो स्किल, हाम्रो आफ्नो जुन क्षमता छ त्यसमा काम नगर्नु। र जबसम्म तपाईँ त्यसमा काम गर्नुहुन्न, जबसम्म त्यसको बारेमा अलिकति एक्सप्लोर गर्नुहुन्न, सत्यताभन्दा तपाईँ धेरै टाढा हुनुहुन्छ। हेर्नुहोस्, सत्य जुन छ नि तपाईँको बारेमा, तपाईँको एवेरनेस, हामी यदि आफू एवेर छैनौँ कि ममा के क्षमता छ भने त्यसलाई हामी प्रयोग कसरी गर्छौँ, यदि बढी छ भने घटाउँछौँ कसरी, घटी छ भने बढाउँछौँ कसरी, जसलाई कि एसेसमेन्ट पनि हामी भन्छौँ। एसेस गर्ने, आफ्नो बारेमा पत्ता लगाउने। जस्तै गाडी बनाउन तपाईँ गराज जानुहुन्छ, डाक्टर कहाँ तपाईँ आफ्नो हेल्थ चेकअप गराउन जानुहुन्छ, उहाँहरूले के गर्छन्? एसेस गर्छ हामीलाई, सबै कुरा एक एक गरेर सोध्छन्। त्यस्तै गरेर तपाईँ आफूसँग कहिले प्रश्न गर्नुभएको छ, यो क्षमता ममा छ कि छैन भनेर, म यो आफै गर्न सक्छु कि सक्दिनँ, कि अरूको गुहार लगाउनु पर्छ? यदि तपाईँ आफूसँग प्रश्न नै गर्नुभएको छैन, पानामा एक एक गरेर आफ्नो खुबी, आफ्नो कमजोरीको बारेमा तपाईँ लेख्नु नै भएको छैन भने तपाईँ कसरी थाहा पाउनुभयो कि त्यो तपाईँले गर्न सक्नुहुन्न, तपाईँलाई अर्काको खाँचो छ भनेर? हाम्रो धेरैजनामा यो अवस्था छ अहिले। यो सिचुएसनले गर्दाखेरि हामी अन्यलग्रस्त छौँ। र एवेरनेसको लागि हेर्नुहोस्, हाम्रो सबभन्दा पहिलो जिम्मेवारी के हो? आफ्नो बारेमा गहिरिएर आफैसँग प्रश्न गर्ने। हामी आफैले आफैसँग प्रश्न गर्दैनौँ। गुगल त धेरै कुरा गर्छौँ, दिनमा हजारवटा कुरा गुगल गर्छौँ, तर कहिले पनि सायदै गुगल गर्छौँ कि who am I. Google गरेर हेर्नुहोस्, who am I, म को हुँ, मेरो क्षमता के हो, what is my capacity, त्यो पनि गुगल गर्नुहोस्। What I can do, त्यो पनि गुगल गर्नुहोस्। If I am not doing right, why am I not doing right? कुनै पनि कुरा यदि मैले राम्रो गरेको छैन भने किन राम्रो गरेको छैन, त्यो पनि गुगल गर्नुहोस्। मैले राम्रो गर्न के के गर्नुपर्छ त्यो पनि गुगल गर्नुहोस्। सबै कुरा तपाईँ उत्तरमा भेट्नुहुन्छ, तर ती कुराहरू तपाईँ आफूमा भएको र गर्न सक्छु भन्ने कुराको बिलिभ जुन हुन्छ नि, बिलिफ जुन तपाईँको थट जुन छ, आफ्नो थिङ्किङ जुन छ, त्यसलाई तपाईँ कुन स्तरसम्म लानु भएको छ, त्यो बिलिफ यदि तपाईँमा छैन भने त्यो एसेस गर्दा पनि खासै त्यसले तपाईँलाई फाइदा दिन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छैन। त्यसपछि तपाईँको हेर्नुहोस्, कन्फिडेन्सको कुरा आउँछ। तपाईँमा जुन कन्फिडेन्स छ नि, त्यो कन्फिडेन्सको लेभल कति छ र त्यो लेभल यदि तल छ भने किन छ, त्यो लेभललाई माथि लान, बढाउनको लागि तपाईँलाई के कुराले बिगारेको छ, के कुराले गर्दा तपाईँ यसरी बिग्रिनु भयो, यदि बिग्रिनु भएको यदि आफूलाई फिलिङ भएको छ भने किनभने कुनै न कुनै पोइन्टमा तपाईले रङ डिसिजन गर्नुभयो, या त अझै पनि तपाई रङ डिसिजन गर्नुभएको छ। यदि कुनै डिसिजन गर्नुभएको छैन भने डिसिजन नगर्नु पनि रङ डिसिजन गर्नु हो। हेर्नुस्, यदि तपाई राम्रो डिसिजन गरेर अगाडि बढ्नु भएको छ भने त्यो चाहिँ तपाईको राम्रो डिसिजन हो। तर डिसिजनै नगरेर बस्ने मान्छे रङ डिसिजन गरेर बसेका हुन्छन्। हेर्नुस्, त्यो पनि रङ डिसिजन भएकोले डिसिजन तपाईको धेरै नै महत्त्वपूर्ण हुन्छ त्यसमा। अब त्यो सँगसँगै तपाईको हेर्नुस्, मान्छेमा एउटा हामी सबै गर्छौँ, गर्दा गर्दै पनि कतिपय कुराहरू मिलेको हुँदैन, भइराखेको हुँदैन, के कुराले कुरा बिग्रिराखेको छ त्यो कुराको जानकारी हामीसँग हुँदैन। त्यो अवस्थामा हामीसँग एम्प्याथी कति छ त? हामी एम्प्याथेटिक छौँ कि एउटा हचुवाको भरमा केही गर्छौँ कि? यो एम्प्याथेटिक भनेको कस्तो हो भने हामीले एक अर्काप्रति एम्पथाइज गर्ने कि कसैले कुनै सिचुएसन यदि घटिराखेको छ भने, कोही मान्छे हामीसँग कुनै व्यवहार गर्दैछ भने यो किन हुँदैछ, यो अवस्था किन घटित हुँदैछ मसँग, त्यो कुरालाई बुझ्ने र त्यो कुरालाई एक्सप्रेस गर्न सक्ने आफैसित, संसारसित, यदि त्यो क्षमता तपाईमा छ भने तपाई अगाडि बढ्न सक्नुहुन्छ। हेर्नुहोस्, म तपाईहरूको प्रश्नको प्रतीक्षामा थिएँ, प्रश्न आइराखेको छैन। हाम्रो सन्नी हो कि सोन थारूजी, उहाँले पनि नमस्ते सर भन्दै हुनुहुन्छ। तपाईँको नाम अलिकति मलाई पढ्न गाह्रो भयो, तपाईँको अलि लामो गरेर लेख्नु भएको छ। र समस्या हेर्नुहोस्, हामीसँग छैन, समस्या हाम्रो सोचमा हुन्छ। हेर्नुहोस्, यदि हामी आफ्नो सोचलाई दुरुस्त बनाउने हो भने हाम्रो समस्या त्यहीँको त्यहीँ, ठाउँको ठाउँ नै समाधान हुन्छ। तर धेरैजनाको सोच आफूलाई कहिले पनि दोषी नदेख्ने, आफूलाई कहिले पनि ब्लेम नगर्ने। ब्लेम कसलाई गर्ने भने अरूलाई, किनभने त्यो भनेको सजिलो छ। जब हामी आफ्नो जिम्माको काम अरूको जिम्मा लगाइदिन्छौँ नि, त्यतिखेर आफूलाई फिल के गर्छौँ कि आहा, म त कति राम्रो मान्छे छु, कति सजिलोसँग आफ्नो भागको, तपाईँको आफ्नो जिम्माको जुन एउटा दायित्व हुन्छ नि, त्यो तपाईँ पन्छ्याएर अरूको टाउकोमा हाल्नुहुन्छ। हाल्न त हाल्नुहुन्छ, तर त्यसले रिजल्ट के दिन्छ? अर्काको भर परेर तपाईँले बस्दाखेरि कतिचोटि धोका पाउनु भएको छ। तपाईँ मध्ये मलाई लाग्छ 99% मान्छे पटक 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 धोका खानु भएको होला। फर्केर हेर्नुहोस् एकचोटि, ध्यान दिनुहोस्। त्यति हुँदा हुँदै पनि अझै पनि तपाईँ के गर्नुहुन्छ? फेरि पनि तपाईँ अरूको भर पर्नुहुन्छ। आफूमा दायित्व नलिनु, अरूलाई तपाईँले दोष दिनु भनेको पनि के हो भने अरूमा भर पर्नु। किनभने त्यहाँनिर तपाईँ हेर्नु, समाधान जुन तपाईँको समस्याको समाधान छ, यदि कुनै समस्या छ भने या तपाईँ कुनै अवस्थामा हुनुहुन्छ, त्यहाँदेखि माथि जान खोज्दै हुनुहुन्छ भने, यदि थर्ड पर्सन कसैले तपाईँ ल्याउनु भयो भने तपाईँले सोलुसन अर्को ठाउँमा खोज्दै हुनुहुन्छ, आफूमा होइन। जबकि सोलुसन तपाईँको आफैमा हुन्छ। सबै कुराको सोलुसन तपाईँ के हो त्यो कुराले तपाईँको सक्सेस, तपाईँको फेलियरलाई प्रभाव पारेको हुन्छ। राम्रो आफू हुनुपर्छ, अरू राम्रो भएर हुँदै हुँदैन। धेरैचोटि हामीले के ठान्छौँ भने हामीलाई अरूले नगरिदिएर बिग्रेकोले मैले अरूको सहयोग बिना, अरूको जुन कन्ट्रिब्युसन हुन्छ, अरूको जुन योगदान हुन्छ, त्यो बिना त म केही पनि गर्न सक्दिनँ। त्यसैले हामी सरकारलाई दोष दिन्छौँ, सरकार तिमीले गर्दा मेरो भाग्य सत्यानाश भयो, मेरो जिन्दगी बिग्रियो, मैले केही गर्न सकिनँ जीवनमा। जातलाई दोष दिन्छौँ, हाम्रो कुललाई दोष दिन्छौँ, बाउआमालाई दोष दिन्छौँ, गाउँलाई दोष दिन्छौँ, परिवेशलाई दोष दिन्छौँ कि तैँले गर्दाखेरि मैले जीवनमा केही गर्न सकिनँ, थुक्क त भनेर। तर तपाईँ हेर्नुहोस्, तपाईँ जस्तै नराम्रो परिवेश, त्योभन्दा पनि नराम्रो अवस्थामा जन्मेर मान्छेले के के गरिराखेका छ। र सफलता भन्ने बित्तिकै मान्छेले पैसालाई बढी जोड दिइराखेको हुन्छ। यदि पैसाकै कुरा गर्नुहुन्छ भने अहिले संसारभरिमा 100वटा बिलियनियर हुन्छ नि, सबभन्दा धनी मान्छेहरू जस्तो 100 जनामा 73 जना त कुनै पनि ब्याकग्राउन्ड नभएको मान्छे हो भन्ने कुरा तपाईँले गुगल गर्नुभयो भने त्यहीँनिर भेट्नुहुन्छ। त्यसमा पनि समग्र धनी मानीहरूको यदि हामी लेखाजोखा गर्छौँ भने त्यस्ता धनी मानी मान्छेहरू छन् कि जसको केही पनि थिएन, जन्मिँदाखेरि त एउटा असहाय अनाथ जस्तो भएर जन्मेको थियो, बाउ आमा नाम मात्रकै लागि थिए। जसरी हामीलाई खुवाउने, पियाउने, हुर्काउने, बढाउने, राम्रो स्कुल पढाउने काम हाम्रा सामान्य बाउ आमाले गरिराखेका छन् नि, त्यति पनि गर्न सकेका थिएनन्। तर तिनीहरू आज हेर्नुहोस्, संसारमा सबभन्दा अगाडि छ, सबभन्दा धनी छ, सबभन्दा राम्रा छन्। किन? अरूलाई दोष दिएर बसेको भए त तिनीहरू त आज भिख माग्दै बस्थे नि त। तर जब तपाईँलाई आफ्नो स्ट्रेन्थ थाहा हुन्छ, त्यतिखेर तपाईँ बल्ल थाहा पाउनुहुन्छ कि ममा के सामर्थ्य छ, ममा के क्षमता छ। म एउटा उदाहरण दिन्छु। यो उदाहरण एकदमै सजिलो छ। अहिले तपाईँहरू सबैको हातमा यो स्मार्टफोन होला र त तपाईँ मलाई फेसबुकमा यहाँ अहिले लाइभ सुन्दै हुनुहुन्छ। तपाईँको हातमा भएको फेसबुक हेर्ने यो फोनभित्र अरू के के गर्न सक्ने क्षमता छ त? के तपाईँले यसो एक्सप्लोर गर्नुभएको छ, हेर्नु भएको छ? तपाईँ यो स्मार्टफोनबाट के के गर्न सक्नुहुन्छ? धेरैजना मान्छे महँगो भन्दा महँगो, राम्रो भन्दा राम्रो लेटेस्ट फोन किन्छ हेर्नुहोस्, र त्यो फोन किनेर त्यसबाट फोन गर्छ, म्यासेज गर्छ, फेसबुक हेर्छ, कहिलेकाहीँ इमो चलाउँछ, फोटो खिच्छ। तर त्यो भनेको तपाईँको 5% पनि युज होइन, तपाईँको 95% युज त्यसको हुँदै भएन हेर्नुहोस्। बाँकी 95% युज तपाईँ कसरी गर्नुहुन्छ अब? त्यो गर्नको लागि त्यसमा एक्सप्लोर गर्ने, त्यहाँनिर गएर रिसर्च गरेर हेर्ने कि त्यसभित्र अरू के के छ, जुन कि फाइदा, जुन सुविधा लिन सकिन्छ, त्यसका फिचरहरू अरू के के छ। हामी मान्छे भनेको हेर्नुहोस्, वास्तवमा भन्ने हो भने हामी सबै फिचर भएको आइफोन 10 भनौँ हैन, वा हाम्रो अहिलेको लेटेस्ट फोन भनौँ, कुन फोन भन्छौँ हामी, त्यही फोन जस्तै छौँ, जसमा तपाईँलाई बटन खोज्नु छ अब कि कुन चाहिँ बटन मैले थिचेँ भने म अरूले जसरी आफ्नो फोन चलाएको छ त्यसै गरेर म मेरो पनि फोन चलाउन सक्छु। तपाईँ दुईजनासँग लेटेस्ट फोन छ, एउटाले सबै काम गरिराखेको छ, त्यसबाट कुनै एउटा मुभी हेर्दैछ भने तपाईँको फोनमा मुभी आउँदैन भन्ने कुरा होइन। हेर्नुहोस्, एउटाले फोनमा स्काइपमा कुरा गर्दैछ भने तपाईँको फोन पनि त्यही मोडेलको हो भने त्यसमा स्काइपमा कुरा हुँदैन भन्ने छैन। उसले जान्यो कि कुन बटन थिचे भने उसको फोनमा स्काइपमा कुरा हुन्छ, उसको फोनमा फेसबुक आउँछ, उसको फोनमा कुनै किताब पढ्न मिल्छ कहाँनिर थिचे भने। तर तपाईँले त्यो थिच्ने प्रयास गर्नु भएन, त्यो तपाईँले त्यो कुराको लागि मतलब गर्नु भएन, गुनासो गर्नुभयो, मेरो फोनमा त फेसबुक नै आएन, यही भएन, त्यही भएन। तर फिचर त उस्तै हो नि, जसरी तपाईँको दुईटा हात छ त्यसै गरी उसको पनि दुईटा हात छ, तपाईँको दुईटा जसरी खुट्टा छ त्यसै गरी त्यो मान्छेको पनि दुईटा खुट्टा छ, दुईटा कान, एउटा नाक, एउटा मुख, दुईटा आँखा। त्यस्तै सबै थोक भएको एउटा मान्छे धनीमा महाधनी, विद्वानमा महाविद्वान बन्न सक्छ भने तपाईँ किन बन्नु भएन भन्ने कुरा रिसर्च गर्नुहोस्, त्यो अनुसारको लगानी गर्नुहोस्, आफूमा मेहनत गर्नुहोस् र हेर्नुहोस् तपाईँ पनि त्यो अवस्थामा पुग्न सक्नुहुन्छ। तर तपाईँ गुनासो गर्ने, आफैले आफैलाई सराप्ने, किन यो भएको छ त्यो कुरामा ध्यान नदिने र आफूमा आत्मविश्वास पनि नराख्ने हो भने तपाईँ त्यो अवस्थामा पुग्न सक्नुहुन्न। त्यो कुरा एकदमै सत्य हो र सही हो। म लामो भिडियो बनाउँदिनँ, हेर्नुहोस्, अब भिडियोमा छोट्याउँछु जसले गर्दा तपाईँहरूलाई पनि हेर्न सजिलो होस्। मेरो तपाईँहरू सबैसँग रिक्वेस्ट के छ भने, एउटा आग्रह, एउटा सल्लाह, यो लाइफ स्ट्र्याटेजी भन्ने कुरा हेर्नुहोस्। जसरी हामी सानो काम गर्दा पनि त्यसलाई यदि योजना बनाउँछौँ भने त्यो योजनाबद्ध रूपमा त्यो पुरा हुन्छ। ठुला ठुला पुल बन्छ, ठुला ठुला बिल्डिङ निर्माण हुन्छ, के हुन्छ त्यहाँ नक्सा बन्छ, योजना बन्छ, त्यो योजना अनुरूपको सामग्रीहरू जुटाउने काम हुन्छ। यदि तपाईँसँग योजना छ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ। अब तपाईँले भन्नुहोला तपाईँसँग पैसा छैन, गफ गर्न सजिलो छ। मैले अघि भर्खर भने पैसा नभएका मान्छेहरू जोसँग केही पनि थिएन, जिरो थियो, तिनीहरू नै 86%, 100 जनामा 86 जना सफल मान्छे संसारमा आज देखिएको छ, पाइएको छ। 86%। तपाईँ त्यो 86%मा पर्ने कि 14%मा कम्प्लेन गरेर बस्ने? फेरि तपाईँ हेर्नुहोस्, अर्को पनि कुरा गर्छु म। 97% मान्छे यस्ता छन्, तपाईँको वरिपरि भएका मान्छेहरू 97% यस्ता छन् जो कि सफलताभन्दा धेरै टाढा छ। उनीहरू न त्यसको बारेमा सोच्छ न त्यसको बारेमा कुरा गर्छ। अहिले तपाईँहरू यो भिडियो हेर्ने, सुन्ने, आफूलाई इन्सपायर गर्ने, तपाईँलाई थाहा होला यो कुरा। म भन्दिनँ कि तपाईँ मेरो भिडियो मार्फत पहिलोचोटि यो कुरा सुन्दै हुनुहुन्छ, तर थाहा हुँदैमा के हुन्छ, तपाईँले यो कुरालाई, जुन कुरा तपाईँलाई थाहा छ कि जीवनमा राम्रो गर्न सकिन्छ, सफल हुन सकिन्छ, त्यसलाई कहीँ इम्प्लिमेन्ट पनि गर्नुभएको छ कि कथा सुनेर समाप्त पारेर जस्तो सुन्नुभयो त्यस्तै छोडेर जानुहुन्छ? जब तपाईँ कुनै कुरा सुन्नुहुन्छ त्यसलाई जीवनमा कसरी लागू गर्ने त्यसमा प्रश्न गर्नुहुन्छ। मलाई जीवनमा यो कुरा प्राप्त गर्नु छ, कसरी प्राप्त गर्ने भनेर गुगल गर्नुहुन्छ। जब गुगल गर्नुहुन्छ भने गुगलले तपाईँलाई बाटो देखाउँछ। त्यो गुगल कम्प्युटरमा यदि अहिले तपाईँले गएर गर्नुहुन्छ भने त्यो पनि हो, त्यो गुगल तपाईँको छातीभित्र पनि छ, तपाईँको मन त्यो गुगल हो, तपाईँको मस्तिष्क त्यो गुगल हो र त्यो गुगलले तपाईँलाई बाटो देखाउँछ। जब तपाईँले प्रश्न गर्नुहुन्छ नि, तपाईँको प्रश्न नै तपाईँको जीवन हो। हेर्नुहोस्, तपाईँले आफूसँग के प्रश्न गर्नुहुन्छ त्यो प्रश्नको आन्सर नै तपाईँको जीवन हो। यदि तपाईँको प्रश्न गलत छ भने तपाईँको जीवन गलततिर उन्मुख छ। यदि तपाईँको प्रश्न सही छ भने तपाईँको जीवन पनि सही दिशातिर उन्मुख हुन्छ। तपाईँको फोकस केमा छ? सफलतामा फोकस छ भने एक न एक दिन तपाईँ सफलता प्राप्त गर्नुहुन्छ। तर तपाईँको फोकस जहिले पनि तपाईँको असफलता, तपाईँको असक्षमता, तपाईँको गल्ती, वरिपरि भएको बाधा व्यवधानमा छ भने तपाईँ पटक पटक सफल हुनबाट वञ्चित हुनुहुन्छ। किनभने तपाईँलाई घेर्ने, तपाईँलाई साथ दिने भनेको तपाईँको एनर्जीले हो। अब तपाईँको एनर्जीले तपाईँलाई अगाडि बाधा मात्रै देखाउँछ, अपर्च्युनिटी देखाउँदैन। तपाईँलाई बाटोमा ठुलो ठुलो काँडा मात्रै देखिन्छ, पर्खाल मात्रै देखिन्छ, कताबाट निस्किने केही पनि देखिन्न भने तपाईँ त्यो बाटो जानुहुन्न, तपाईँ त्यहीँ क्विट गर्नुहुन्छ, छोड्नुहुन्छ। छोडिदियो भाइ, मबाट हुँदैन, यो ठुलो ठुलो गफ, त्यो गफ गर्नेहरूको लागि मात्रै हो, हुँदैन। तपाईँलाई मैले भने 3% मान्छे मात्रै छन् यो संसारमा, 3% जो सक्सेसफुल हुन्छ, बाँकी 97% भेडा बाख्रा किरा फट्याङ्ग्रा जस्तो जन्मिन्छन्, त्यसै गरी मर्छन्। तपाईँलाई यदि यो लेभलमा स्टेप अप गर्नु छ भने सजिलो छैन। हेर्नुहोस्, म यो भन्दिनँ कि मेरो गफ सुन्नुहोस् तपाईँ सफल हुनुहुन्छ, त्यो कहिले पनि हुँदैन। यदि तपाईलाई सफलता प्राप्त गर्नु छ भने मेरो गफ सुनेर होइन, यो सुनेको कुरालाई तपाईले जीवनमा कसरी उतार्नुहुन्छ त्यो सबभन्दा ठुलो कुरो हुन्छ। र त्यो उतार्ने बेलामा बडे से बडे जुन हुन्छ नि, आफूलाई 30 मार ठान्ने, ठुलो ठान्ने, ती सब पछि हट्छ। किनभने सजिलो त छैन नि, बाधा छ, व्यवधान छ, कठिन छ। तपाईलाई इच्छा नलागेका, मन नलागेका कुराहरू तपाई गर्नुहुन्छ त्यहाँ, र त्यो गर्नको लागि तपाईमा शक्ति, मानसिक शक्तिको खाँचो हुन्छ। त्यो मानसिक शक्तिको अभावमा संसार अहिले विचलित छ, विक्षिप्त छ। र अहिले तपाई देख्नुभयो भने मान्छेले गर्ने बेला ठुल्ठुलो कुरा गर्ने, सुरु गर्ने बेला ठुल्ठुलो कुरा सुरु गर्ने, तर एकचोटि सफल भएन भन्दैमा ती कुरा छोडेर, चटक्क छोडेर बौलाएर बस्ने वा अर्कोमा जाने, अर्को पनि फेरि बिगार्ने, अर्कोमा फेरि जम्प गर्ने, अर्को पनि बिगार्ने, अर्कोमा फेरि जम्प गर्ने। कन्सिस्टेन्सी र प्यासेन्स छँदै छैन मान्छेमा। र त्योभन्दा पनि ठुलो कुरा स्ट्र्याटेजी नै छैन। कोही मान्छे डाक्टर बन्छन्, इन्जिनियर बन्छन्, वैज्ञानिक बन्छन्, ठुलो ठुलो के के हुन्छ, उसको जीवनमा सानैदेखि स्ट्र्याटेजी हुन्छ। उसले सोचेको हुन्छ कि म पढ्छु, मेहनत गर्छु, म यो गर्छु, त्यो गर्छु, म बन्छु। कोही मान्छे म सिकर्मी बन्छु भनेर सानैदेखि काठसँग खेल्न थाल्छ, डकर्मी बन्छु भन्छ, सानैदेखि ईँटसँग खेल्न थाल्छ, माटोसँग खेल्न थाल्छ। एउटा कलाकार बन्छु भन्छ, सानैदेखि पेन्सिलदेखि कुच्चीदेखि खेल्न थाल्छ। बन्छ नि त एक दिन, बन्दैन र। तर बाटोमा चाहिँ आफ्नो केही पनि छैन, त्यो बाटो जाने न कुनै लक्षण छ, न कुनै कर्म छ। इच्छा मात्रै पालेर हुँदैन। हेर्नुहोस्, त्यसको लागि विभिन्न किसिमको जुन बाधा, व्यवधान, अप्ठ्याराहरू आउँछन्, तिनलाई कसरी झेल्नुहुन्छ? तिनलाई झेल्ने कुनै बाटो पनि छ कि? हामी पढाइमा धेरै नै खर्च गर्छौँ, आइए पढ्छौँ, बिए पढ्छौँ, इन्टरमिडिएट, ब्याचलर्स, मास्टर्स, इन्जिनियरिङ होस्, आर्ट्स होस्, फिलोसोफी होस्, व्हाटएभर, साइन्स होस्। तर जब हामी पढिसक्छौँ नि, हामी के ठान्छौँ भने भयो भनेर। अझ मलाई एउटा कुरा त के हाँसो उठ्छ भने तपाईँको यो प्रबुद्ध वर्गमा गएर एउटा PhD भन्ने एउटा डिग्री हुन्छ, त्यो डिग्री प्राप्त गरेपछि तपाईँ त सबै जान्नुभयो, तपाईँको लागि अब केही पनि जान्न बाँकी छैन भनेर तपाईँलाई तिलक लगाइदिन्छ टाउकोमा, you are the one who knows everything. तर तपाईँ आफ्नो सब्जेक्टको एउटा सानो अंश, एउटा सानो थेसिस मात्रै लेख्नुभयो, त्यसमा मात्रै जान्नुभयो, बाँकीका संसार जान्न बाँकी छ। त्यसैले तपाईँ पढ्नुपर्छ। त्यही भएर यो अन्त होइन भन्ने कुरा मान्छेले बुझ्दैन। दिने बेला त्यो भनेको यो सक्यो है, अब यसपछि छैन है भनेर दिएको होइन, किनभने त्यहाँभन्दा अगाडि कसैको दिमाग गएन, उनीहरूले केही गरेन। तर जसले गर्यो, जसले त्यहाँभन्दा अगाडि गर्यो, त्यसले त गर्न सकेका छन्। मैले यो कुनै एजुकेसन सिस्टमलाई दोष दिएको, गाली गरेको भन्दा नि हामीमा जुन एउटा किसिमको लेभल लगाउने हुन्छ नि, यो लेभल हालिदिएपछि त चाहिँ विद्यावारिधि भइस्, त चाहिँ सबभन्दा जान्ने भइस्, सबभन्दा ठुलो भइस् भनेर मान्छेमा जुन भ्रम हालिदिने जुन एक किसिमको अवस्था देखिएको छ नि, त्यसलाई चिर्न नसक्दाखेरि मान्छे त्यसमा अडिएका हुन्छन्। र तपाईँ हेर्नुहोस्, यस्ता पढे लेखेका धेरै मान्छेहरू प्रायःसो हाम्रो अनपढ मान्छे जसलाई हामी भन्छौँ, जो कि वास्तवमा राम्रोसँग एजुकेसन पनि लिएका छैनन्, तिनका मातहत, तिनका अधीनमा, तिनका फ्याक्ट्रीमा, तिनका ठाउँमा काम गर्न बाध्य भएका हुन्छन्। किनभने उनीहरूलाई कसैले एउटा रङ डिरेक्सन दियो कि तिमी यहाँ जाऊ, यहाँ गएपछि त सबभन्दा अगाडि हुन्छ, सबभन्दा ठुलो हुन्छ। गयो त्यहाँ त त्यो बिचरा आइए पढेको छैन, धीरुभाइ अम्बानी, धीरुभाइ अम्बानीको कम्पनीमा PhD गरी गरिकन गयो, तर खै त धीरुभाइ अम्बानी भन्दा अगाडि भएन। सम्पत्ति यदि कमाउनलाई हो भने त सम्पत्ति कसरी कमाउने भन्ने कुरामा रिसर्च, इनोभेसन, हैन, नयाँ नयाँ कुराको खोज गर्ने एक किसिमको भोक जोसँग हुन्छ नि, प्यास जोसँग हुन्छ नि, उसले मात्रै यी कुराहरू पत्ता लगाउँछ, उसले मात्रै यी कुराहरू गर्छन्। कुनै ज्ञान नै यदि तपाईँलाई पाउनु छ भने एउटा ज्ञान तपाईँ पाउनुभयो, PhD को लेभल त्यसमा हालिदिएर त्यसमा त्यहीँनिर बिर्को लगाउनु भन्दा त्यसमा अझ गहिरिएर खोज्दै जानुभयो, खोज्दै जानुभयो भने अनेक कुरा निस्किन्थ्यो नि। तर त्यो पोइन्टमा गएर तपाईँले के गर्नुभयो भने बिर्को हालिदिनु भयो। मेरा मित्रहरू जसले PhD गर्नुभएको छ उहाँहरूप्रति यो अफेन्सिभ हुनको लागि मैले यो कुरा गरेको होइन, तपाईँहरूले गर्नुभएको छ। तर सोच्नुहोस्, जसले जीवनमा राम्रो गरेको छ आजसम्म, राम्रो भन्नाले कुनै पनि एउटा अवस्थालाई पार गरेर त्यसमा जुन एक्सेलेन्स हुन्छ नि, नाम मात्रको होइन, वास्तवमा संसारलाई दिने गरी कुनै उल्लेखनीय योगदान गरेको छ भने त्यहाँनिर सर्टिफिकेटले भन्दा पनि जुन एटिट्युड हुन्छ नि मान्छेको कि वास्तवमा यो भन्दा अगाडि के त, जुन भोक हुन्छ नि, जुन प्यास हुन्छ नि, अझै यो भन्दा गहिरो के त, त्योसम्म जानको लागि यदि कुनै सर्टिफिकेट, यदि कुनै एजुकेसन सिस्टमले रोक्छ भने त्यो न त त्यो व्यक्तिको लागि राम्रो हो, न त समाजको लागि राम्रो हो। त्यसैले यो जुन जान्ने कुरा, सिक्ने कुरा, बुझ्ने कुरा जुन छ, यसमा कुनै सीमा तोक्नु, कुनै लेभल लगाउनु भन्दा पनि को गहिरोमा कतिसम्म डुबेर के गर्न सकिन्छ र त्यसले हाम्रो समाजलाई, हाम्रो देशलाई, हाम्रो संसारलाई कस्तो किसिमको परिवर्तन दिन सक्छ, कस्तो किसिमको नयाँपन दिन सक्छ, त्यो नै सबभन्दा ठुलो कुरो हो। तपाईँको सफलताको कामना गर्ने मेरो विज्ञान, मेरो शिक्षा, लाइफ स्ट्राटेजी, जहाँबाट कि तपाईँ जीवनको कुनै पनि खुर्किला, चाहे त्यो सहज होस् चाहे त्यो कठिन होस्, त्यसलाई कसरी पार गरेर अर्को लेभलसम्म तपाईँ पुग्न सक्नुहुन्छ, तपाईँको जीवनमा ग्रोथलाई कन्टिन्यू कसरी गर्न सक्नुहुन्छ। किनभने हेर्नुहोस्, तपाईँ कुनै पनि अवस्थामा पुगेर जब त्यहाँ अड्किनुहुन्छ, चाहे त्यो एकदमै ठुलो माथिको अवस्था किन नहोस्, त्यहाँ यदि तपाईँ अड्किनु भयो भने तपाईँको जीवन त्यहीँनिर सत्यानाश भयो। ग्रोथ भनेको जीवनमा जीवन दिन्छ भने जुन स्याचुरेसन हुन्छ, जुन स्टपेज हुन्छ, जब हामी अड्किन्छौँ, त्यो भनेको मृत्युलाई हामी पर्खिन थाल्छौँ त्यो बिन्दुबाट अगाडि। त्यही भएर यदि हामीले रिसर्चबाट हेऱ्यौँ भने रिटायर भएका मान्छेहरू प्रायःसो रिटायर भएको 3 देखि 5 सालभित्र माथि पुग्छन्, मर्छन् भनौँ न। किनभने दिमाग उनीहरूको अब जीवनमा गर्न केही छैन, जति गर्न थियो सबै गरिसक्यो, अब त हामीले समय कुर्ने हो, मृत्युको लागि समय कुर्ने हो भन्ने भावना उनीहरूमा जागृत हुन्छ र उनीहरूको भित्रको जुन सिस्टमहरू हुन्छ नि त्यो काम गर्न छोड्छ। त्यसैले कुनै पनि बिन्दुमा हामीले हामीलाई अड्काउनु र एउटा लेभल लगाएर रोक्नु त्यो कुनै पनि अवस्थामा राम्रो हुँदैन। फलानुले मात्रै मेरो यो उपकार गर्न सक्छ, यो नेता भएन भने त मेरो जिन्दगी अन्धकार हुन्छ। राम्रो कुरालाई हामीले जहिले पनि सपोर्ट गर्नुपर्छ। कसैमाथि अन्याय भएको छ भने त्यसलाई हामीले विरोध गर्नुपर्छ। मान्छे हुनुको सही अर्थ त्यहाँनिर हुन्छ, नभए तपाईँको हाड छाला मासु मात्रै भएको एउटा जनावर जस्तै भयो। तपाईँको बुद्धि छैन, विवेक छैन, के कुरालाई तपाईँले सपोर्ट गर्ने, के कुरालाई विरोध गर्ने भने त्यहाँनिर हुनुपर्छ। तर तपाईँ कसैमा निहित भएर होइन यही मान्छे हो, यसले गर्दा मात्रै मेरो जीवन पार लाग्छ, यही एउटा देवता हो, यही एउटा धर्म हो, यही एउटा जात हो, यही एउटा संस्कृति हो जसले कि मेरो उद्धार गर्छ, बाँकी कसैले केही गर्न सक्दैन भनेर सोच्नु भएको छ भने अलिकति भिन्न किसिमले सोच्नुहोस्। किनभने जब तपाईँ भिन्न किसिमले सोच्नुहुन्छ, भिन्न बाटो भेट्नुहुन्छ। कम्पेयर गर्नुहोस्, तपाईँको जीवन कति सजिलो भएको छ, कति गाह्रो भएको छ। तपाईँको सोचले गर्दा यदि तपाईँ कुनै कठिन परिस्थितिमा फस्नु भएको छ भने त्यहाँबाट निस्किने कसरी, त्यहाँबाट जीवनलाई सजिलो बनाउने कसरी, यदि त्यो बाटोमा तपाईँ हुनुहुन्छ र अझै पनि कन्फ्युजन छ भने प्रश्न गर्नुहोस्, आफैसँग प्रश्न गर्नुहोस्, उत्तर पनि पाउनुहुन्छ। त्यसको लागि म व्यक्तिगत रूपमा पनि मान्छेहरूलाई सहयोग गर्ने, अब मेरो यो बिजनेस त छँदैछ, हेर्नुहोस्, मेरो समाजको लागि दिने यो योगदान, यदि तपाईँ आफूसँग प्रश्न राम्रोसँग गर्नुहुन्छ भने आन्सर त त्यहीँ तपाईँ पाउनुहुन्छ। तर कथम कदाचित कहिलेकाहीँ हामीले प्रश्न गर्दा पनि आन्सर पाउँदैनौँ भने प्रश्न गराइ मेरो मिलेको त छ, ती कुराहरूको सर्टेन एउटा बाटो हुन्छ, मेथड हुन्छ, जसलाई कि स्ट्र्याटेजी भन्छौँ हामी, जसलाई कि योजना भन्छौँ। त्यो योजना बनाउन तपाईँ माहिर हुनुहुन्छ भने तपाईँको सफलताको लागि तपाईँलाई कसैले पनि रोक्न सक्दैन। यो हाम्रो विज्ञान, हाम्रो जुन नलेज छ, जुन हामीले सेवा दिन्छौँ समाजमा, त्यसले आज तय गरिसकेको छ। यदि तपाईँमा यी कुराहरूबारे अझै पनि धेरै प्रश्नहरू छन् भने मलाई म्यासेज गर्न सक्नुहुन्छ, हामी कुरा गर्न सक्छौँ र हाम्रा मनमा लागेका विषयमा हामी छलफल गर्न सक्छौँ। सबैलाई मेन्टर, सबैलाई कोच, सबैलाई हेर्नुहोस् एउटा मार्गदर्शकको खाँचो हुन्छ। त्यो मार्गदर्शक तपाईँको आफैभित्र छ या आफू बाहिर छ। आफूभित्रको मार्गदर्शक सही नहुँदा हामी बाहिरका मार्गदर्शकलाई ल्याउनु पर्छ आफ्नो जीवनमा, उनीहरूलाई जिम्मा दिनुपर्छ। जस्तै बिहान उठ्नलाई हामीले के गर्छौँ, घडीलाई जिम्मा दिन्छौँ, एलार्म बजाऊ, किनभने म उठ्न सक्दिनँ, जे कुरा म सक्दिनँ त्यो कुरा मैले स्वीकार गर्नुपर्छ कि म सक्दिनँ। म उठ्न सक्छु भनेर ढुक्क परेर सुते भने बिहान म टाइममा उठ्न सक्दिनँ, मेरो काम सत्यानाश हुन्छ, कसैसँग भेट्नु छ, कहीँ जानु छ भने त्यो सबै बर्बाद हुन्छ। त्यसैले गर्दाखेरि मैले एलार्मलाई जिम्मा दिन्छु, घडी यो तिम्रो काम हो, जब 7 बज्छ 6 बज्छ मलाई उठाऊ, र घडीले के गर्छ, 6 बज्ने बित्तिकै मलाई उठाउँछ। त्यस्तै कसले कुन काम सजिलैसँग गर्न सक्छ त्यसलाई तपाईँ जिम्मा दिनुभएको छ भने हो, कहिलेकाहीँ तपाईँको ब्रह्मले, तपाईँको ज्ञानले त्यो कुरालाई भेटेको हुँदैन, जुनमा कि तपाईँको संसारभरि अहिले हामी यो सोफामा, खाटमा कहाँ तपाईँ बसिराख्नु भएको छ, बसेर गफ छाँटिराखेको बेला धेरै यस्ता मान्छेहरू छन् जो कि सबै विषयमा गहन रूपमा अध्ययन गर्दैछ। त्यो अध्ययन गरिसकेका कुराहरू हामीलाई उनीहरूले दिन्छ र यी कुराहरूले हामी आफ्नो जीवनलाई सहज सफल बनाउनमा प्रयोग गर्छौँ। र त्यो दिएको वस्तु तपाईँसँग यदि पुगेको छैन भने त्यो भनेको के हो भने हामीले हाम्रो फोनमा फिचर त छ, गर्न त सकिन्छ, तर खोजेको छैन कि यहाँ त टिकटक पनि छ, अरू अरू के के भन्छ, इन्स्टा पनि छ, फेसबुक मात्रै होइन, म त फेसबुक मात्रै चलाएर बसेको छु, अरूले त इन्स्टा पनि चलायो, टिकटक पनि चलायो, अरू के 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 दुनियाँ सबै चलायो। अलिकति सजग हुनुहोस्। सजगता नै तपाईँको मुक्तिको द्वार हो। जब तपाईँ सजग बन्नुहुन्छ नि, जब तपाईँ सतर्क बन्नुहुन्छ नि, तपाईँ बोल्दाखेरि के बोल्नुपर्छ, गर्दाखेरि के गर्नुपर्छ, सुन्दाखेरि के सुन्नुपर्छ, खाँदाखेरि के खानुपर्छ, हिँड्दाखेरि कसरी हिँड्नुपर्छ, दौड्दाखेरि कसरी दौड्नुपर्छ, सबै कुरामा तपाईँ सजग बन्नुहुन्छ र तपाईँको जीवन सफलतातिर अग्रसर हुन्छ। शोभाकान्तजीले fear of death but why sir? Chetram Chaudhary नमस्ते सर। नमस्ते चेतरामजी। शोभाकान्तजीको प्रश्न फियर अफ डेथ, कसलाई मृत्युको डर छ? सबैलाई हुन्छ, तर त्यो डरले तपाईलाई के बनाउँछ भन्ने कुरा ठुलो हो। जब त्यो डर तपाईलाई अगाडितिर बढाउँछ कि होइन त मर्नेवाला छस्, केही गरेर मर, राम्रो गर जीवनमा, यतिकै किरा मकौरा जस्तो यो फट्याङ्ग्रा जस्तो जन्मिस, यतिकै मरेर जान्छस्, मृत्यु कसैले रोकेर रोकिन्न, यो हुन्छ। यसप्रति डर हुनु पनि राम्रो कुरो हो।
डरै छैन भने त उसले जे पनि गर्छ, जथाभावी गर्छ, बदमासी गर्छ, जसलाई मन लाग्यो त्यसैलाई दुःख दिन्छ, अनेक पाप कर्म गर्छ, जे मन लाग्यो त्यही गर्छ। तर डर जब हुन्छ नि मान्छेलाई कि होइन मैले मर्नुपर्छ र मृत्यु अन्तिम सत्य हो, हेर्नुहोस्, डर हुनुपर्छ। डर हुनै हुँदैन भन्ने कुरा छैन, तर डर नहुने मान्छे पनि हुन्छ त भन्नुहुन्छ भने हुन्छ। अब तपाईँहरू कतिजनाले पत्याउनु होला यदि मैले भने मलाई मर्नदेखि डर छैन भनेर। अवस्था हुन्छ जब तपाईँले आफैले आफूलाई चिन्नुहुन्छ नि, बाँच्दा तपाईँले के पाउनुभयो, मरेर के गुमाउनुहुन्छ, यी सब कुराहरू जब छर्लङ्ग हुन्छ तब मर्नेदेखि डर हुँदैन। र यो मर्न डराउने कारण के हो भने तपाईँको आफ्नो वरिपरिका व्यक्तिहरूसँग, आफ्नो वरिपरिका वस्तुहरूसँगको एट्याचमेन्ट कस्तो छ, ती एट्याचमेन्टलाई तपाईँ कुनै कुरा हेर्नुहोस्, कमाउन जति सजिलो छ नि त्योभन्दा धेरै गाह्रो कुनै कुरा छोड्न, कुनै कुरा गुमाउन गाह्रो छ। उदाहरणको लागि एउटा कुरा तपाईँ किन्नुभयो जीवनमा, एउटा टिभी किन्नुभयो, किन्न सजिलो थियो, किन्नुभयो, तर त्यसलाई फाल्नु पर्यो, कसैलाई दिनु पर्यो, फुटाउनु पर्यो भने तपाईँ फुटाउन सक्नुहुन्छ? सक्नुहुन्न। त्यही भएर प्राप्त गर्न मात्रै ठुलो कुरो होइन, कुनै कुरा छोड्न सजिलो छ कि छैन। हाम्रो घरमा, परिवारमा सुन्दाखेरि नराम्रो सुनिएला, मान्छेको जन्म हुन्छ, प्राप्त गर्छौँ हामी, प्राप्त गर्न कति सजिलो हुन्छ, सजिलैसँग हामी प्राप्त गर्छौँ, सधैँ गाह्रो हुँदैन। तर त्यो प्राप्त भएको जुन एउटा सम्बन्ध हुन्छ, जुन एउटा व्यक्ति हुन्छ, त्यसलाई गुमाउनु पर्यो भने कति पीडा हुन्छ, कति डर हुन्छ। तर एउटा यस्तो अवस्था हुन्छ जसलाई कि स्पिरिचुअलिटी भन्छौँ हामी, जसलाई कि अध्यात्म भन्छौँ। त्यो भनेको फेरि भगवानले तपाईँलाई आशीर्वाद दिनु, तपाईँलाई होइन कुनै देवताले यस्तो कृपा गर्नु कि जसले गर्दा तपाईँको दिमागमा त्यो कुरा आउँछ, त्यो केही पनि होइन। जब तपाईँ मेहनत गर्नुहुन्छ, जब तपाईँ आफैले आफूलाई खोज्नुहुन्छ, अलिकति प्रश्न गर्नुहुन्छ, त्यतिखेर तपाईँ पाउनुहुन्छ कि केही यस्ता कुराहरू छन् जसले तपाईँलाई त्यो बिन्दुमा लगेर तपाईँको दिमाग खोलिदिन्छ कि यो संसार के हो, यो संसारमा पाउन जति सजिलो छ गुमाउन पनि त्यतिकै गाह्रो छ। र जब तपाईँ दिन सिक्नुहुन्छ, गुमाउन सिक्नुहुन्छ, लिन मात्रै होइन, जब तपाईँ दिन थाल्नुहुन्छ, दिन सिक्नुहुन्छ भनेको त्यतिखेर तपाईँलाई यो न मृत्युले क्षति पुर्याउँछ, न भएको जीवनले नै तपाईँलाई कुनै दुःख र कष्ट दिएको हुन्छ। हामी जीवनमा के गर्दैछौँ भन्ने कुरा र के हुँदैछ भन्ने कुरा भन्दा पनि त्यो भएको कुरा र गरेको कुराले तपाईँलाई दिएको के छ, त्यसप्रति तपाईँको रियाक्सन के छ। धेरै कुरा मान्छेको लागि हुन्छ, हेर्नुहोस्, मान्छेलाई हुँदैन। भन्छ नि मलाई यो दशा किन लागेको भनेर भन्छ कसैले। त्यो दशा लाग्दाखेरि उसले जुन किसिमको प्रयास गर्छ, जुन किसिमको मेहनत गर्छ, कहिल्यै पनि पैसाको अभाव नभएको मान्छेले जब अचानक पैसाको अभाव हुन्छ जीवनमा, गरिबी आउँछ, त्यो गरिबीले उसलाई पैसा कमाउन सिकाउँछ। हेर्नुहोस्, त्यो उसको लागि भएको हो, उसलाई भएको होइन, उसको लागि भएको हो, जसले गर्दा उसमा त्यो सिप थपिन्छ। सिप के को थपिन्छ? पैसा कमाउने। र त्यो सिपलाई उसले बढाउँदै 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 लग्यो भने कति पैसा उसले गुमायो त्यसको 1000 गुणा लाख गुणा बढी कमाउन सक्छ। हेर्नुहोस्, यो मैले कुनै यतिकै हचुवा भरमा तपाईँसँग कुरा गरेको हो भनेर ठान्नु भएको छ भने बिर्सिनुहोस्। आँखा उघारेर हेर्नुहोस्, गुगल गर्नुहोस्, अहिले त तपाईँको हातमा फोन छ। को को मान्छे यस्तो थियो जो कि जिरोबाट बिलियनर बनेको छ, हिरो बनेको छ, न जसको काका थियो न मामा थियो, कोही थिएन, केही पनि थिएन, तर गएर ठुलो डान्सर बन्यो, ठुलो एक्टर बन्यो, ठुलो कलाकार बन्यो। कति छन्, कति छन्। मैले नाम लिइराख्नु पर्दैन, नाम लियो भने फेरि एउटाको नाम लियो अर्कोको लिएन भन्नु होला। धेरै छन्, धेरै छन्। तपाईँलाई सफल हुनको लागि तपाईँलाई बेस्ट ब्रेन चाहिन्छ, सही दिमाग चाहिन्छ। किनभने धेरैजना मान्छे अगाडि त बढ्छ, गर्न चाहन्छ, कसरी गर्ने भन्ने कुरामा राम्रो प्रश्न गर्दैन, गर्दा गर्दै बिचमा छोड्छ, अल्छी लाग्यो भन्छ। जसको समय जति हुन्छ नि त्यति समय लिएरै छोड्छ। कसैले म एक महिनामा बच्चा जन्माउँछु भनेर छाती ठोकेर हिँड्छ भने पत्याउनुहुन्छ? 9 महिना लाग्छ भने 9 महिना त कमसेकम कुर्नुपर्छ। हाम्रा बाजे बाराजुहरूले गाउँघरमा खेती किसानी गर्छ, खेतमा फालेको धान वैशाखतिर चैततिर फालेको धान त्यसलाई काटेर ल्याउन मङ्सिरसम्म कुर्नुपर्छ, पुससम्म कुर्नुपर्छ। होइन म भदौमै काट्छु, भदौसम्म कुर्ने, धान भयो भने भएन, असोज कार्तिकमा छोडिदिन्छु, जेसुकै होस्, गाईले चढाए चराओस्, मलाई मतलब छैन भनेर यदि तपाईँ भन्नुहुन्छ भने के हुन्छ? थाहा हुनु पर्यो तपाईँलाई कि कुनै पनि प्रोसिजरमा जब तपाईँ लाग्नुहुन्छ नि त्यसको अन्तसम्म तपाईँले कुर्ने हो। कुनै गेममा जब तपाईँ गेम खेल्नुहुन्छ त्यो गेम नसिदिन्जेलसम्म, त्यसको समय नसकेसम्म अगाडि नै तपाईँ छोडिदिनु भयो भने के गर्छ अर्को टिमले? फुटबल खेल्दाखेरि 90 मिनटको गेम हुन्छ, 80 मिनटसम्म खेल्नुहोस्, 10 मिनट खेल्दिनँ भइहाल्यो भनेर छोडिदिनुहोस्, 10 मिनटमा 100वटा गोल हानिदिन्छ। तपाईँ कन्सिस्टेन्टली के गर्नुभएको छ, जीवनलाई कसरी बाँच्नु भएको छ, त्यो प्रमुख कुरा हो। र यो सबैको लागि होइन। तपाईँलाई सजिलो चाहिएको छ, तपाईँलाई जीवनमा यदि सजिलै चाहिएको छ भने त्यो कुरा सजिलै आउँछ, सजिलै जान्छ। तपाईँसँग इनफ कम्पेलिङ जुन रिजन हुन्छ नि, कम्पेलिङ पर्पस कि होइन मलाई यो कारणले गर्दा यो चाहिन्छ चाहिन्छ। जब कुनै एउटा कन्या केटी भेट्छन् बाटोमा, तपाईँ उसलाई किन यो केटीसँग म बिहे गर्छु, किन यो चाहिन्छ वा केटो भेट्छ, तपाईँ त्यसको पछि लाग्नुहुन्छ जसरी पनि बिहे गर्नै पर्छ भनेर र किन गर्नुपर्छ भनेर जब तपाईँसँग प्रष्ट रिजन छ, तपाईँ एकदमै मेहनत गर्नुहुन्छ, उसको पछि लाग्नुहुन्छ अनि त्यसलाई त्यतिकै सहज तरिकाले जान दिनुहुन्न, एकदमै सजाएर सङ्गालेर मेहनतका साथ लुकाएर राख्नुहुन्छ कि कसरी यसलाई राम्रोसँग राखौँ कि यो जीवनमा मेरो सधैँ सधैँको लागि होस्। तर सजिलैसँग प्राप्त गरेको कुनै वस्तु छ भने तपाईँ केही मतलब छैन। अझ सित्तैमा पाएको कुरा त कसैले मतलब गर्दैन। यो भिडियो पनि तपाईँ सित्तैमा सुन्नुभएको छ, तपाईँ कसैलाई मतलब लाग्दैन। तर यही भिडियो मसँग $500 तिरेर 1 घन्टा तपाईँ कुरा गर्नुभएको भएदेखि यसमा भएको एक एक कुरालाई तपाईँ जीवनमा उतार्नुहुन्थ्यो। म जस्तै लाइफ कोचहरू, लाइफ स्ट्राटेजिस्टहरू यदि गुगल गर्नुहुन्छ भने टोनी रबिन्सको जुन एउटा सिस्टम छ त्यहाँबाट प्रड्युस भएको म एउटा लाइफ स्ट्राटेजिस्ट हुँ। तिनीहरूले 1 घन्टा तपाईँसँग कुरा गर्यो भने 650 700 डलरदेखि सुरु हुन्छ घन्टाको। र त्यो मान्छेसँग जब तपाईँ कुरा गर्नुहुन्छ नि, अनि सबै कुरालाई गोल्डेन लेटरमा लेखेर राख्नुहुन्छ कि यो कुरा आहा यो त गजबको कुरा भन्यो, यसलाई म अब लागू गर्छु, किनभने 600-700 डलर तिरेको छु, 60,000 एक घन्टाको, 70,000 एक घन्टाको तिरेको यो कुरालाई यतिकै कहाँ खेर जान दिन्छु, यसलाई लेखेर राख्छु। डायरीमा लेख्नुहुन्छ, त्यो पनि महँगो डायरीमा, र त्यसलाई प्रत्येक दिन तपाईँ बिहान बिहान हेर्नुहुन्छ कि यो कुरा त हेर्नु पर्यो, किनभने यति महँगो मान्छेले मलाई भनेको छ। हामी पनि त्यस्तै गर्यौँ। जब 5 दिनको सेसन $10,000 तिरेर गऱ्यौँ नि, त्यहाँनिर भएका एक एक कुरालाई हामीले भ्यालु गर्यौँ, त्यसलाई पेपरमा मात्रै होइन दिमागमा हाल्यौँ, दिमागमा मात्रै होइन व्यवहारमा ल्यायौँ। र आज लाइफ कोचको रूपमा, लाइफ स्ट्राटेजिस्टको रूपमा तपाईँको अगाडि म आएर यसरी गफ गर्न सक्षम भएँ, कुरा गर्न सक्षम भएँ। यदि मैले पनि सित्तैमा यो सेसन पाएको भएदेखि डेफिनेटली मलाई त्यो कुराले छुने थिएन, मतलब गर्ने थिएन, सित्तैमा त पाएँ के भएर। तर त्यहाँबाट मेरो जुन बाटो सुरु भयो, त्यहाँबाट जुन मेरो यात्रा सुरु भयो, त्यसपछि मैले ट्रेनिङहरू गरेँ 2.5 वर्ष जुन लागेर सिकेर, ती सबैको ट्रेनिङको बावजुद आज मैले जे सिकेको छु त्यो कुरा तपाईँको अगाडिमा दिन आउँदाखेरि यो मेरो समाजप्रतिको दायित्व ठानेर मैले सित्तैमा दिए पनि यो सित्तैको होइन है भनेर म तपाईँसँग बिन्ती गर्छु, म तपाईँसँग रिक्वेस्ट गर्छु। यो तपाईँ बुझ्नुभयो भने तपाईँको जीवन बेग्लै हुन्छ, बुझ्नु भएन भने तपाईँको जीवन हो। मैले भने 97% मान्छे किरा जस्तै जन्मिन्छन्, किरा जस्तै मर्छन्।